ल बाउले पुरै मकै उसिनेर रेडी गर्नुभएछ। लु सबैजना बसेर अब मकै खान लागेको छौँ हामीहरू चाहिँ साथीहरू।
मकै खोर्सानी देखाइदिनु नुन।
ए मकै खाइसकेकै छैनन्, बुढीले क्रिम खाँदैछिन् अझै। यो
बाउको बारीको
बाउको गाईको क्रिम हो, यी कस्तो मिठो छ भने। हेलो साथीहरू नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र अनि आज चाहिँ हामीहरू बाउको खुट्टीमा जाँदैछौँ। बाउको खुट्टीमा गएर भ्लग बनाउनेछौँ साथीहरू है।
हेर्दै गर्नु होला भन्नु न।
ल बाउको खुट्टी जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, यहाँ हेर्नुहोस् कति तल हामीहरू त आएर खिचेको, यो त निकै तल। ल हेर्नु होला है बाउको खुट्टी, यी तल छ, अझै अझै तल छ, तल तल तल, यी तल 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 घरै घर छ। हामीहरू जाने चाहिँ यता हो अब बाटो। अनि मकै पाकेको रहेछ है।
औ त्यो त भोजपुर जस्तै छ, ऊ त्यहाँ थुप्चुप
अँ नि ऊ त्यो पर नि यो भोजपुर जस्तै देखिन्छ यो गाउँ।
भोज
ल हेर्नुहोस् है साथीहरू, मैले जुम गरेर अलिअलि देखाइदिएको छु।
टल्किँदै बन्दुक
जाउँ न अलिक आस्तेले, अलिक आरामले हिँड। यहाँभित्र सुँगुर पालेको रहेछन् गाइसहरू, हेर्नुहोस्। मेरो बुढी फुत्लुङ फुत्लुङ भ्याएको त जस्तै उफ्रिँदै हिँड्दैछिन्।
यहाँ हेर्नु न, यहाँ
मकै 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 गाइस, म त मकै हेरेर गाइस, यसलाई पोलेर यसलाई के के गरेर गरेर नि
पोलेर भने उसिनेर भने खानुपर्छ, आउनु होला है।
अम्मक पाक्न थालेछ है।
परेछ।
ए अब कहाँ पाक्नै आँटिसकेको रहेछ।
यसको दाना खानुभएको छ?
बाफ्रे अम्मक त
उयो हेर्नु, देखाउनु त। यसको फल खानुभएको छ?
मैले त खाएको छुइनँ।
कालोवाला हुन्छ, झुप्पै झुप्पो फल्छ उ यहाँनिर। कसलाई थाहा छ त यसको फल?
यसको फल खोइ मलाई त थाहा भएन है, मैले त खाएको पनि छुइनँ, देखेको पनि छुइनँ। ल जाउँ ल जाउँ।
यसो टुप्पीबाट झुप्पे।
आमामामा साथीहरू कस्तो राम्रो देखेको।
बनाएको देखाउनु।
यो स्टुडियम हो, लोकल ग्राउन्ड बनिँदैछ। के साह्रो उफ्रेको नि, भ्याएको त उफ्रे जस्तो भत्रक भत्रक गरेको हेर नक्कल। बाटो चाहिँ अप्ठ्यारो छ साथीहरू। यहाँ हाम्रो गङ्गे बाउको खुट्टीमा जानलाई चाहिँ बाटो चाहिँ साह्रै अप्ठ्यारो छ।
बिल्ली सो क्युट।
खोइ हेलो म्याउ म्याउ,
ऊ कलर हेर्नु न, कलर चाहिँ दामी छ। यो भाले हेर्नु त, भाले देख्दैन। भाले र पोटी मिलेर यहाँ
हिँड न हिँड। अनि भालेर पोथी त मिल्छ त। बाफ्रे
हाम्रोमा पनि यस्तै हुन्छ। यसको ओत लाग्नु कस्तो शीतल हुन्छ। त्यहाँ पनि हेर्नु न,
इस्कुसको घारी मकै बारी बाफ्रे मसानी यी फुल्दै रहेछ त झ्याप झ्याप परेर।
तर कति छिटो मकै
मैले अघि अस्तिदेखि हेरिरहेको थिएँ।
कति छिटो बढेको यो।
त्यही त अस्ति हामी आउँदा थिएन होइन यस्तो।
ओ खोला गयो।
ऊ ओइ सुँगुर कराउँदैछ यता त। बाफ्रे के साह्रो चल्ला गाइस, यी लोकल कुखुराको चल्ला गाउँघरमा जस्तै हुन्छ हौ। यहाँ पनि गाउँघरमा जस्तै छ। माउ हेर त, अस्ति नै व्यस्त हानिदिन खोजेको त होइन, यही हो।
ए अन्त नानीसँग खेलाउनु
यता हेर अब
आउनु आउनु, हामी तल कस्तो कोहीमा पनि गर्मी बढेको
त्यो गर्मी बढ्दैछ भने कुइमामा पनि अझ त बाटो अप्ठ्यारो छ।
एकदम पसिना आउँछ। मकै फेरि यहाँ यसो गर्नुहोस्, यहाँ
मकै घरभित्र यो त घर हो, तर सानो इस्कुस फलेको छैन गाइस,
यहाँ बिल्लीले कस्तो कालोवाला
सानो इस्कुस फलेको छैन, हेर्नुहोस् न। ए बाफ्रे बाफ्रे, घरको छतमा है यो चाहिँ घरको छतको प्रगति हो।
हातमा
रोक है, अँ ल
आउनु न। कस्तो।
यहाँ पनि लाउनु पाउँदो रहेछ नि त्यो के भन्छ नि, मकै जस्तो भुटेर खान्थ्यो नि मामाहरूले।
जुनेलो चाहिँ किन पाउँदैन त यहाँ? झन् यहाँ नि पाइहाल्छ नि।
दारिम मामा दारिम उहाँहरू
उयो दारिम दामी फलेर उयोहरू
ल साथीहरू, हामीहरू खुट्टी पुग्न आँट्यौँ है बाउको खुट्टीमा। बाफ्रे बाफ्रे दारिम के साह्रो अहिले आउँदा देखाउँछु साथीहरू। दारिमको चाहिँ दारिम भोगटे
सबै छ।
झन् एउटा दारिम टिपेर लिएर आइदियो।
म आफै यहाँ जुनेलो पनि छ।
बाफ्रे बाफ्रेको साथीहरू हेर्नुहोस् न के साह्रो फलेको छ।
ओ त हौ बाउको ऊ यहाँ माथि
लु अब चाहिँ बाउको खुट्टीमा जाने बाटो आयो।
दारिम त यता पनि रहेछ।
लु हेर्नुहोस् है दारिम, यी यहाँ पनि फलेको रहेछ दरो दारिम छ, दारिम नै दारिम।
बाउको खुट्टी
लु अगाडि जा भानिज, अगाडि।
हजुर
अब तेरो भनेको त अब दोस्ती नै हो होइन?
म देखाइदिन्छु तपाईँलाई।
पर्दैन। बाउ कस्तो राम्रो भएछ हौ यहाँ त, बगान त चिउरी भेन्टाइ फल्दै रहेछ गाइस, मकै।
लोकल अन्त हेर्नु न।
ओ ए आरू
ओहो बाफ्रे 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 साथीहरू, म त कता देखाऊँ कता नदेखाऊँ भयो हौ।
आरू हेर्नु न।
आरू के साह्रो फल्दैछ हेर्नुहोस् न, यस्तो सानो रुखमा पनि। यी रुख चाहिँ सानो छ, आरू चाहिँ मजाले फलेको है। बाफ्रे अदुवा हेर्नुहोस् न, नागा अदुवा, नागा अदुवा।
अदुवा नागा अदुवा
बाउले यहीँनिर होइन अघि खनेर बनाउने भनेको।
छोडेको।
बाउ के गर्न आउँदैछ? लु हामी त आइपुग्यौँ त। ए लु बाउ त धमाधम रहेछ, बाउलाई गाईलाई दाना दिने पानी दिने। ए बाउलाई सघाइदियो त्यहाँ पानी हाल्न एकछिन।
त्यो केटाले सक्दैन, यत्रो बाल्टी उठाउँदा जान जाला।
तपाईँकोमा
तपाईँ जस्ता यसले।
पानी आउँछ जहिले बाउ?
पानी त थिएन, पानी त आउँछ बहिनी, पानी आउँछ, दाना आउँछ, बच्चा आउँछ, सब आउँछ बहिनी।
ल साथीहरू फाइनल्ली बाउको खुट्टीमा आइयो। अब बाउकामा अब आइयो साथीहरू, हरिया मकै खाने हो उसिनेर हरियो मकै खान आएको बाउकोमा आज हामी।
यस्तै हो।
अरे कहाँ हरिया मकै खायो, कति खान्छ तिमी त? खान सके त्यहाँदेखि पाइखाना नगरे।
ओइ ओइ
के गरेको थियो?
त्यो चाहिँ पर उसकोबाट ल्याउनु भएको होइन त
पानी हाल्ने?
गाईको दाना
लैजाऊ त्यो।
कालालाई
बाउले गाईलाई सापट खिलाउन आँट्नुभयो। लु बाउलाई सापट खिलाउन सघाऊ त्यहाँ, खाना चाहिँ नसघाउनु नि फेरि गाईलाई।
के हो यो?
ए पानी हालेर, पानी हालेर
म पानी हाल्छु।
ल हाल, तिमीले हाल त कस्तो हुन्छ।
हाल्नु त मैले
लु हाल लु बुढी, लु पानी हाल लु, बाउलाई सघाउ त्यहाँ।
त्यहाँ ड्याङ्गै डोल अलिअलि म अलि उचालेर हाल, हप्ता भर्ता हाल, नत्र पेट भरिदिनु।
मलाई
यहाँ हाल हाल, उता खेल
पर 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 त्यसले खाने ठाउँमै चाहिँ राख्नु थियो नि, अनि पो त सजिलो हुन्छ त।
कस्तो भट्टाएको? ए बाउपल्ली
राम राम। लु बाहुबली है, बाहुबली है,
त्यो त सातो जाने भयो, अब सातो जाने भयो, अब तातो हाल्नु।
तातो पनि हालिदिनुहुन्छ? तातो पनि हालिदिनुहुन्छ अरे।
ल ल ल, त्यहाँ
तातो चिसो मिसाएर। ए बाउ आज त मैले काँक्रो नखोजिकन देखेँ परैबाट यी। ल फाइनली बाउको खुट्टीमा आएर काँक्रा अस्ति हेर्दा झ्याल मात्रै थियो, आज चाहिँ मैले काँक्रा देखेँ है गाइजहरू। यी ल हेर्नुहोस् यी काँक्रा। ल बाउले पुरै मकै उसिनेर रेडी गर्नुभएछ। लु सबैजना बसेर अब मकै खान लागेको छौँ हामीहरू चाहिँ साथीहरू।
मकै खोर्सानी देखाइदिनु नुन।
ए बाउले मकै पुरै, यो चाहिँ गम मकै होइन बाउ? होइन, यो नागाल्यान्डको गम मकै भन्छन् यसलाई चाहिँ।
रम कर
गम भनेपछि यहाँको छुट्टै पारै छुट्टै।
हेलो।
मैले त ठुल्ठुला टिप्दिनँ, बिउ राख्ने सानो टिप्छु है त।
के भाउ काँक्रा? अँ हुन्छ, टिप्नु नै एउटा जुन भयो नि लोकल।
ठुलो टिप्दिनँ बा, सानो टिप्छु र खाउँ।
लु बाउले लु काँक्रा टिपेर लिएर आउनुभयो बुढो मान्छेले, लु लोकल।
यहाँ ठुला बिगर्ने हो।
मकै खाइसकेकै छैनन्। बुढीले क्रिम खाँदैछिन् अझै। यो चाहिँ दुधको साँच्चैको क्रिम हो, ढाँटेको होइन। हाम्रो बाउको गाईको क्रिम हो यी। कस्तो मिठो छ भने।
यो राम्रो छ। ल।
बाउले मलाई काँक्रा धेरै दिनुभयो।
बाउले काँक्रा दिनुभयो यी चिरेर। म चाहिँ
दाँत दुख्यो साथीहरू मेरो त।
खाएरै उद्घाटन गरिदिएँ।
मिठो छ, मिठो रहेछ।
मिठो रहेछ।
राम्रो छ, सबै राम्रो बिजन छ।
5 मिनटको भएछ, सम्झाउनु पर्दैन थियो होइन।
अब नुन खोर्सानी, खोर्सानी त यस्तै छ है, सिङ्गै छ।
ल अब धेरै नखा, एकन चम्चा, एकन दुधै चम्चा यो क्रिमसित खाऊ मकै
ओ बुढाले त ऊ नास्तामा हान्देऊ त बाबु, यहाँ हाल्नु त हातमा
क्रिम। ल लास्ट।
हात त राम्रै छ नि।
झ्याम्की झ्याम।
ल
बाउले क्रिम बाउनु भएको छ है।
गाइस, यो चाहिँ क्रिम है।
ल तिमीले पनि त्यही हातमै खाऊ, हातमा खानुपर्छ। त्यो मकैसितै छ्याम्म पार। धेरै खाना हुन्न, पेट दुख्छ। ल केटा, तँ त पेट दुखेको मान्छेले धेरै नखाऊ। मिठो लाऊ,
क्रिम जस्तो कुरा नि मिठो हुँदैन खै। यहाँ एक चम्चा चाहिँ हाल्नु लोभ नगरिकन। ल भयो।
खा खा, यही खानालाई राखेको त हो।
पार्टीमा दिनुभएको भए हुन्थ्यो, कस्तो बिजोग दिनुहुन्थ्यो। यहाँ हेर्नु, हातमा दिनुभयो।
भात यहाँ त भात अब कहाँ बाटी खोज्नु।
बाउले गाईको दुध पुरा उमालेर माथि माथिको छाली काट्दै राख्नु भएको रहेछ।
ल खा, केटाले काम गर्ने मान्छेले झन् राम्रो गर्छ क्रिम खाना। क्रिम
मिठो कत्रो हातले खाएको सक्छ भाइ।
ल खाऊ, त्यो बड्कैसित खाऊ तिमीले।
त्यसो भए त्यहीँ खानु।
मैले एक चम्चा खान्छु। ल खाऊ तिमीहरू त बुढाबुढीले। मिठो छ।
मिठो, तर हेर्नु मेरो हात यस्तो बिजोग भयो।
यो नेपालमा बाउ मकै चलाउँदा होइन, घिउमा मकै हाल्ने होइन,
घिउमा हालेर
चलाएको दिन घिउमा हालेर
फर्स्ट खाँदाखेरि मकै पोल्ने, त्यहाँबाट यसो उसमा झोडाएर त्यहाँ घिउमा मोलेर सबैलाई यस्तो।
सबैलाई बाँड्छन् नि।
ल खाऊ, क्रिम खाऊ।
क्रिमै क्रिम खाँदा फेरि क्रिम भनेर अनुहारमा लाउने क्रिम सोध्नु होला।
त्यो झन् ओरिजिनल हो र।
मामा फर्स्ट टाइम चराले मेरो उसमा पेटमा हगेछ।
चराले।
तपाईँले धराउनु होइन।
केही हुँदैन त्यो। म
उठाएको राखिदिएको। अझै छ है यहाँ हेर्नु।
अरे आयो।
तपाईँलाई पनि बाउको खुट्टीमा आउनु होला, सबैले यस्तो खाना पाउनुहुन्छ। अनुहार चाहिँ चिनिराख्नु हो। पेट दुख्यो भने म तपाईँको काँक्रो राखिदिएको। परिकार कति
मैले त यही क्रिमसित एक थैला भात हालेर यति एक चमच उ हाल्छु चिनी, त्यहाँबाट ट्याप्प यति सब्जी बनाएर घ्याम कि घ्याम गाएपछि गाग्रक्क सुत्छु आधा घन्टा।
यो क्रिम भएपछि अरू के चाहियो त?
अरू के चाहियो? होइन, धेरै चाहिन्न, यति दुई तैलालाई च्याप्प हालेर त्यो खाएपछि
झन् तातो भातमा हाल्नुपर्छ, पग्लिन्छ र झन् मजा हुन्छ, स्वादको हुन्छ।
सबै अझ थालाभरि लाग्छ। घिउ बनाउँथेँ, घिउ बनाउन अल्छी लाग्यो, धेरै बिनाइछु, बढी छैन, त्यो भएर।
खोर्सानी त जाँदैछ त,
ल
नखाने मान्छे।
पखाला लगाइरहेछ नि, त धेरै नखाने
केही अब खाएर लाए त केही हुन्न, नखाएर लायो भने बिग्रिन्छ अर्को त।
हो।
हातले कतिवटा परिकार खायौँ त हामीले।
बाउको खुट्टीमा आएको मजा यही हो।
मरेछ अब जान्ने।
ए बुढा एकछिन रोक्नु त।
अहिले खाउँला।
होइन, म तपाईँलाई यहाँ भिडियो बनाउँछु क्या खिचेको।
छोरा फाल्यो।
म फाल्न। साथीहरू, यहाँ म सरफले
भाँडा धोइदियो।
ल ल भाँडा धौ, लु बाउलाई सघाइदेऊ लु एकछिन ती दुधका भाँडा।
आएका भाँडाहरू।
अब हामीले नै खाइयो मकै सकै, बुढो मान्छेले हतार हतार आएर उसिन्नु भएछ, हामीहरू त खाना मात्रै रेडी भयौँ।
अब सुत्न पर्यो, अब यहीँमा सुत्न पर्यो केटा।
यहाँ आइज न।
अहिले।
मस्त भान्जा।
ल बुढो मान्छे चाहिँ अब यी कोल्टे।
सबै दिनु
यो पनि धुने हो।
आरामले अब।
हजुर।
यो
ल ढल्किनु ढल्किनु।
जाँदै गएन भने के धुनु अहिले?
यो के हो?
त्यो माथि सबै ऊ हो, त्यो के भन्छ नि, घिउ हो।
क्रिम।
त्यो दुध छानेको हो, त्यो क्रिम नै हो, घिउ नै हो।
क्रिम हो त्यो त।
त्यो पुरा चिप्लो न चिप्लो हुन्छ।
कसरी के खिच्ने हो? के के धुने हो?
पछाडिबाट लु अगाडिबाटै खिचिदिन्छु नि त। लु ल भाँडाहरू यहाँ छ है।
यो ठुलो भाँडाहरू सबै
दुध बिहान बाउले आज बिहान लगाएर आउनुभएको होला, दुध लगाएर आएको भाँडा। ल माझा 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 लु भटाभटी।
भित्र पनि माझ्ने हो।
कुन भाँडो पानी ल्याएको भाँडामा चाहिँ मान्छे सक्नु भएको बाउ
भित्र पनि माझ्ने हो।
भित्र त अब बाहिर
भित्र भन्नु।
कसरी माझ्ने?
छोडिदिनु म मार्छु।
भित्र जानुपर्छ, बाहिर
छोडिदिनु क्या माथि
बाहिर नि सफा गर्नुपर्छ गाइस। यहाँ हेर्नु होला, भाँडा मस्काई घस्काई छँदैछ। ल्याउ पखाल।
होइन, सफा भएन, माझै भएन केटा। तैँले माझ, त्यसरी त दुध फाट्छ,
हजुर,
त्यसरी त दुध फाट्छ त्यसरी माझ।
कसरी माझ्नुपर्छ?
दिनु माथि
फेरि जाने हो।
लु ककलले जानेका छौ, लु पालै पालो सिकी सिकी गर ल भाँडा माझा।
दिनु त एक
मलाई नि आउँछ है।
आइहाले
आउन त आउँछ, त्यसरी होटलको भाँडा माझे जस्तो होइन त, यदि त अलि राम्ररी हो त सब निकाल्न पर्छ।
दिनु माथि।
अझै धेर मोट्याउनु हुनु पनि गाह्रो छ।
त्यसरी हो।
त्यसरी नै धसेँ मैले।
मलाई झ्याप झ्याप बनायो
गाइज, यहाँ इस्कुस टिप्दैछ है मेरो भान्जाले।
सुत्ने भने अहिले उठ्न सकिँदैन बरु।
कहाँ चढेको? उत्तानो टाङ परेर तल झर्लाउने। इस्कुसै छैन त। यहाँ मुनि बाटो रहेछ नि त, यहाँ मुनि जाऊ न, देऊ न यहाँ।
आमा पनि सुत्नु
ओइ
छ्या मान्छे।
इस्कुस ल्याइयो, ल्याउ ल्याउ ल्याउ। इस्कुस टिपेर ल्यायो। गर्मी भएछ धेरै, पसिना पसिना। Bye bye.
ल हामीहरू चाहिँ फाइनल्ली लाग्यौँ गाइस अब घरतिर, घर जाँदैछौँ। अब घरमा गएर भिडियो बनाएर हाल्छौँ। बाफ्रे मकैको घोगाहरू त कत्रा कत्रा छन् हौ, अलिक टाढा भयो नदेखिने रहेछ। ल हिँड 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 छिटो। बाउको ट्याङ्की पानीको, बाफ्रे के साह्रो मुसा हौ, आमा कस्तो साह्रो रहेछ हौ। ल घरबाट बोकेर ल्याएको पानी खाँदैछौँ है हामी चाहिँ, यहाँ त पाउँदैन जारको पानी, अनि घरबाटै बोकेर लिएर आएको थियौँ। अब खाँदै खाँदै जानेछौँ गाइस।
कस्तो कत्रो ठुलो रहेछ क्या हेरेर बेर चाहिँ।
मेरो अनुहारमा हाल।
यो चाहिँ हो तलतिर खोलातिर जाने बाटो, ऊ तल देखिएकोतिर। बुढा लगा यसको सलप ल किन बस्याङ्ग ए है एक त दुईटा गुत्ती बोइल खावले न जे जाइसक्यो।
कति कता यता मैले भिडियो नबनाउनु म नसक्ने अवस्थामा यहाँ आउँदैछ है म। ओहो यहाँ हेर्नु न,
नकुद न नकुद नकुद,
यहाँ
कस्तो राम्रो छ
तलदेखि निस्कि जाँदा
ल फाइनली साथीहरू, अस्ति नै हामीहरू आउँदाखेरि रोप्दै गरेको धान चाहिँ आज बाफ्रे कस्तो राम्रो भएको रहेछ नि, हेर्नुहोस् न।
ओहो
बाफ्रे
साने
आमामा कस्तो राम्रो भएको रहेछ धान,
कस्तो एक्लै गएको पागल
कस्तो राम्रो धान। अस्ति नै आउँदाखेरि रोप्दै थिएँ, अहिले त कस्तो राम्रो बनाएको रहेछ साथीहरू हेर्नुहोस् न, यस्तो हरियाली। इस्कुसको घारी, मलाई चाहिँ यस्तो घारीमा चाहिँ पस्न डर लाग्छ, यस्तोमा त हरियो हुन्छ, हरियो हरियोवाला सर्प। जाऊँ न आऊ,
त्यसले रोक्नु जिउ।
त्यो मजाले उहाँ माथि गएर बसिरहेछ त ऊ। बाँसैको झ्याङमा गुड्यो लगाई बस्यो सुनबारुली। र साथीहरू एक महिना लगभग 1.5 महिना पछाडि आउँदाखेरि चाहिँ यहाँ चाहिँ यस्तो भएको रहेछ है, कस्तो दामी भएछ भने नि हरियाली, क्या दामी हरियाली भएको ए बुढीले चाहिँ छातै निकालिसिन्, अब नसकेर छाता लिएर आइसिन्। यस्तै पुग्दैछौँ साथीहरू हामी चाहिँ यति माथि। त्यही त मलाई त गर्मी नहुनको लागिलाई
क्याप लगाउनुपर्छ।
क्याप लाए पनि जे जे लाए पनि गर्मी त भइहाल्छ नि बुढी, त्यस्तो नभन न।
म सक्दै छुइनँ, म हिँड्न सकेको छुइनँ है।
ल साथीहरू हाम्रो चाहिँ फाइनल्ली अब खुटीमा गइयो, गएर मकै खाइयो, इस्कुस मुन्टा के के लिएर आइएको छ। ल के भन्ने,
अहिले म भन्ने अवस्थामै
ल आजको ल साथीहरू आजको फाइनल्ली आजको भिडियो चाहिँ हामीले एन्ड गर्न आँटेको छौँ, खतम भयो। अनि त्यहाँदेखि तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्छ खुटीमा गए।
ल है,
सो फाइनली आजको भिडियोबाट छुट्टिन्छौँ, Bye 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 guys.
फाइनली Bye bye.
ल खुटी गएर आइयो, यस्तो छ लु हेर्नुहोस् लु अन्तिम लु, बाई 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 बाई।
Bye bye.
एकदम गर्मी छ क्या।
गर्मीले नसक्ने भएर बाई बाई गरेको साथीहरू है, बाई बाई। फेरि अर्को भिडियोमा भेट्नेछौँ।